वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालमा सहकारीको महत्त्वलाई मनन गरेर अथवा अर्थतन्त्रका विभिन्न आयामहरूमा नेपालमा सहकारीहरूको जुन खालको महत्त्वपूर्ण भूमिका चाहिँ छ, यसले आय आर्जन, रोजगारी लगायतका सबै पाटामा अर्थतन्त्रका विभिन्न पक्षहरूमा यसले महत्त्वपूर्ण स्थान ओगटेको चाहिँ छ। ती सहकारीहरूमा पछिल्लो समयमा समस्या देखियो। यसमा यसका बचतकर्ताहरू, यसमा चाहिँ नि यसबाट कर्जा लिनेहरू, यसमा आबद्ध रोजगारीमा आबद्ध भएकाहरूले ठुलो समस्या, ठुलो पीडा भोग्नु पर्यो। त्यो कुरालाई मनन गरेर नेपाल सरकारले अध्यादेश मार्फत एउटा प्राधिकरणको गठन गरेको चाहिँ छ। प्राधिकरणलाई विभिन्न खालका जिम्मेवारीहरू दिएको चाहिँ छ। यो जिम्मेवारीले हेर्दाखेरिमा यसको महत्त्व छ भन्ने कुरा औँलाउँछ नै, पुष्टि नै पनि गर्छ र सँगसँगै नेपालमा सहकारीहरूको नियमन गर्नको लागि एउटा सेकेन्ड टियर इन्स्टिट्युसन होइन, दोस्रो तहको एउटा नियमन प्राधिकरणको पहिलेदेखि खाँचो महसुस गरिएको चाहिँ थियो। अहिले अन्ततः यो काम पुरा भएको चाहिँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।